घरको बाबा हराएपछि खोजी गर्नको लागि छोरी हामीसँग जोडिनु भएको छ। आमा बुवा हो, जसरी पनि जसलाई पनि माया लाग्छ र बुवा, उहाँको बुवा हराएपछि उहाँले धेरै ठाउँ खोजी नीति गर्नुभयो, तर अहिलेसम्म उहाँले भेट्न नसकेपछि अहिले म थोरै उहाँसँग कुराकानी गर्छु। बहिनी नमस्ते,
नमस्ते।
के नाम हो बहिनीको?
मेरो नाम उजेली।
उजेली के थरी?
परियार हो।
परियार।
हजुर।
ए, अनि बाबा हरायो भन्दै मलाई मेसेज गर्नुभएको थियो, कहाँ जान्छु भन्नुभएको थियो बाबाले?
बाबाले त त्यसो कहीँ जाने त भन्नु भएन, मम्मीलाई जाने बेलामा चाहिँ भात पकाएर राख, म बेलुका आएर खान्छु भन्नुभएको थियो अरे।
हजुर।
अनि मम्मीले त भात पकाएर कुर्नु भयो अरे, बेलुका नि आउनु भएन। अनि त्यसपछि भोलिपल्ट पनि आउनु भएन। अनि भोलिपल्ट नआएपछि चाहिँ हामीले खोज्यो तलतिर फुपूको घरतिर, अनि त्यसपछि अरू उतातिर नि खोज्यौँ।
हजुर।
जाने दिनमा चाहिँ फुपूको घरमा जानु भएको थियो अरे, जेठी फुपूको घरमा। त्यहाँ गएर धेरै रुनु भएको थियो अरे कि बाबा।
हजुर।
मलाई घरमा बस्न मन लागेन, मलाई बस्नै मन लाग्दैन, मेरो छोराले कराउँछ भन्नुभएको थियो अरे। अनि त्यसपछि त अनि त्यस्तो भन्नुभयो अरे। अनि उसो भए यहीँ बस्नु दाइ, बेलुका आज बेलुका यहीँ बसौँ भन्नुभयो अरे।
अँ।
पछि त फेरि नाइ म त जाने, घरमै जाने, म त नबस्ने, के अरे तेरो भाउजूलाई मैले भात पकाएर राख भनेको छ, म त भात खान घरमै जाने भन्नुभयो अरे।
हजुर।
अनि त्यसपछि फर्केर त घरमा आउनु भएन कि, त्यहाँबाट फर्केर जानुभयो अरे। जानुभएको भई जानुभएको भई त्यसपछि आउनै नै भएन, कुराकानी नै छैन, बोलचाल नै छैन। अब यहाँ छु पनि थाहा छैन हामीलाई।
ओहो, अनि बाबाको चाहिँ नाम के हो?
नाम खबहादुर परियार।
ख बहादुर परियार है।
हजुर।
ए, अनि उहाँ एकैछिनको लागि निस्किनु भएको, तर सदाको लागि निस्केर गए जस्तो भयो है।
उहाँले केही पनि लानु भएन कि, रित्तै रित्तै जानु भयो, केही पनि लानु भएन, लुगा सुगा केही पनि लानु भएन। अनि खाना पकाएर राख भनेर जानु भएको मान्छे आउनु नै भएन।
कतै बिरामी पो हुनुहुन्थ्यो कि बाबा?
अह, त्यस्तो बिरामी सिरामी त केही थिएन। जेठा दाइले गाली गर्नुहुन्थ्यो अरे बाबालाई।
अँ, किन गाली चाहिँ?
अनि जेठा दाइले गाली गर्नुहुन्थ्यो अरे। त्यसपछि अनि के अरे गाली गर्दाखेरि अनि घर जग्गा बेचौँ म गाडी किन्छु भन्नुहुन्थ्यो अरे।
अँ।
अनि त्यसपछि म गाडी किनेर चलाउँछु, जग्गा बेचौँ भन्नुहुन्थ्यो अरे। अनि त्यसपछि अब मेरो दुईटा छोरा छ, म नमर्नेसम्म यो दुईटा छोरालाई म भाग लगाइदिँदैन, के अरे अब भाइ सानै हो त ठुलो हो, केही गरी बेचेर सम्पत्ति सक्यो भने मैले तिमीहरूलाई के जवाफ दिने, भाइलाई के दिने भन्नुहुन्थ्यो अरे। अनि बाबालाई एक झापड हानिदिनु भयो अरे कि मम्मीले भन्नुभएको, हामी त घरमा थिएनौँ है। अनि त्यसपछि मम्मीले भन्नुभएको हामी त घरमा थिएनौँ, अनि बाहिर काम गर्थ्यौँ हामी त। अनि त्यसपछि एक झापड हान्नु भयो अरे मम्मीलाई, बाबालाई दाइले। त्यसपछि निस्केर जानुभयो अरे। मलाई जेठा छोराले नि धेरै गाली गर्छ, के चिज गर्छ भन्नुभयो अरे। अनि त्यसपछि चित्त दुख्यो मलाई त, बच्चाहरूले नि यस्तो भन्छ भन्नुभएको थियो अरे। अनि दाइ बितेर अहिले 2 वर्ष भइसक्नु भयो। बाबा गएको, बाबा माघको 4 गते निस्किनु भयो। अनि दाइ फेरि असारको 20 गते बित्नु भयो कि मेरो दाइ।
ओहो, भनेपछि जेठा दाइ बितिसक्नुभयो है?
अनि बाबा बितिसक्नु भयो एक, अब त 2 वर्ष हुन्छ, 3 वर्ष हुन्छ। अनि त्यसपछि बितिसक्यो। अनि फेरि दिदीको छोरी पनि बित्नु भयो, अनि आउनु नै भएन।
बाबा हराएको चाहिँ कति भयो नानु?
भयो दाइ बितेको 3 वर्ष लाग्यो कि दाइ।
4 वर्ष भयो नि दाइ बित्या त। 3 वर्ष।
4 वर्ष पो भयो?
अँ।
ए 4 वर्ष भयो अरे दाइ बितेको, ठ्याक्कै 4 वर्षै भयो बाबा हराएको नि, 1 महिनाको फरकमा बित्नु भयो, हराउनु भएको।
3 वर्ष सराती भइहाल्यो।
तपाईँहरू चाहिँ कुन ठाउँमाबाट बोल्दै हुनुहुन्छ बहिनी तपाईँ अहिले?
म काठमाडौँबाट बोल्दैछु, थलीबाट, तर गाउँ चाहिँ खैरघारी हो।
ए, खैरघारी।
बाबा चाहिँ खैरघारीबाट हराउनु भएको हो, घरमै बस्नुहुन्थ्यो। अनि मम्मी एक्लै भएर अनि हामीले नै ल्याएर राखेको।
ए, अनि बाबालाई थाहा छ कि थाहा छैन त्यहाँ मम्मी आएर बसेको भन्ने कुरा?
अह, थाहा छैन, कसैलाई थाहा छैन। के अरे घरबाट निस्केर गएपछि अनि मम्मीलाई हामीले एक्लै भयो घरमा, कान नसुन्ने मान्छे, हात्ती गडा आउँछ, अनि फेरि केलाई शून्यमा राख्नु भनेर अनि यता लिएर आएको।
ओहो, अनि बाबालाई थाहा छ त्यो ठाउँ?
काठमाडौँ?
अँ।
अह, थाहा छैन।
बाबा उता गाउँमा जानु भएर आमालाई नभेटेर फेरि फर्किनु भयो कि?
होइन, यहीँ अब भेट्यो भने त यतै काठमाडौँ नै बोलाउने, अनि सँग दुईजनालाई सँगै। अनि अब घरमा भाइ छ मेरो।
अँ।
मेरो कान्छो भाइ चाहिँ घरमै फर्निचरमा काम गर्छ कि घरमै।
हजुर।
एक्लै बस्छ। अनि मम्मीलाई फेरि दुःख भयो, लाटी मान्छे, अब कान सुन्दैन, अनि फेरि केही होला, बिरामी सिरामी पर्दा हेर्ने मान्छे हुँदैन, बिरामी भइरहनुहुन्छ, रोगी हुनुहुन्छ भनेर अनि यता लिएर आएको।
ओहो। अनि बा कति उमेर पुग्नुभयो बाबाको चाहिँ?
बाबुको त अहिले ठ्याक्कै 59 वर्ष भयो, हराउने बेलामा चाहिँ 55 वर्षको जस्तो थियो होला।
ए, मम्मी चाहिँ अहिले कति वर्ष पुग्नुभयो?
मम्मी पनि 55-56 वर्षकै हुनुहुन्छ।
ए है। अनि मम्मीलाई पनि थाहा छैन है बाबा कहाँ गएको भन्ने कुरो?
अहँ, थाहा छैन, मलाई खाना पकाएर राख्नु भनेर जानुभएको रे। अब मम्मी त सोझो हुनुहुन्छ, अनि त्यसपछि खाना पकाएर राख्नु भयो अरे, आउनै भएन। अनि त्यसपछि तिमीहरूको बुवाहरू आएन भात खानलाई, हिजो भात पकाएर राख भनेर बिहानै निस्केर गएको थियो, बाबा त आएन भनेर फोन गर्नुभएको रहेछ दिदीहरूले। अनि हामीले खोज्यौँ त यता आफन्तकोमा, अनि त्यसपछि भेट्दै भेटेन। अनि दिदीहरूले नै अनि चुप लागेर बस्नुभयो, अनि हामी पनि चुप लागेर बस्यो, आउनुहुन्छ होला, कतै काम गर्न जानु भएको होला नभनिकन, पहिला पनि त्यसरी काम गर्न हिँड्नुहुन्थ्यो कि, अनि काम गर्न जाने गर्नुहुन्थ्यो। अनि त्यसपछि आउनुहुन्छ होला दसैँ तिहारमा त भन्ने, अनि आउनु नै भएन यति वर्षसम्म, त्यसैले।
ओहो, ठिकै छ। दर्शकवृन्द, उहाँ बहिनी जोडिनु भएको छ, उहाँ निकै भावुक अवस्थामा पनि हुनुहुन्छ। उहाँको चाहिँ बाबा होइन। बहिनी हजुरको मैले उयो राम्रो देखिनँ। उहाँको चाहिँ बाबा तपाईँले दृश्यमा देखिराख्नु भएको छ, जुन फोटो पनि पठाइदिनु भएको छ बहिनीले आफ्नो बाबाको। र बाबाको नाम चाहिँ ख बहादुर परियार भनेर चाहिँ बहिनीले हामीलाई जानकारी गराएकी छिन्। र जुन फोटो देखिराख्नु भएको छ भिडियोको स्क्रिनमा, उहाँको बाबा हराउनु भएको लगभग लगभग 4 वर्ष भएछ। र अब त्यही हो, बाउ छोरामा अलिकति अब त्यही व्यवहारको कुरा रहेछ उहाँहरूको। त्यो जग्गा बेचेर केही गाडी किनौँ गरी खाउँ भनेर चाहिँ छोराले भन्दाखेरि चाहिँ बाउ छोरामा अलिकति त्यो झगडा जस्तो सिर्जना भएछ। तर छोरा पनि अहिले बितेर गइसक्यो, अनि यता दिदीको छोरी पनि बितेर गइसक्नुभयो, तर बाबा चाहिँ अहिलेसम्म घर फर्किनु भएको छैन भनेर पनि उहाँले एकदमै दुःख पोकिराख्नु भएको छ। कसैले उहाँलाई देख्नुभयो, ख बहादुर परियारलाई देख्नुभयो अथवा तपाईँको गाउँठाउँमा बस्नुहुन्छ भने उहाँको छोरीले धेरै सम्झेको छ भनिदिनु र उहाँलाई एकचोटि सम्पर्क गराइदिनु है। हामीले भिडियोको नम्बरमा उहाँहरूको नम्बर राखेका छौँ, हाम्रो नम्बर पनि छ, हाम्रो नम्बरमा फोन गरिदिनु होला र यी छोरीसँग कुरा गराइदिनु होला। बहिनीको नाम चाहिँ के हो?
मेरो नाम उजेली परियार हो।
उजेली परियार है। कति वर्ष पुग्नुभयो तपाईँ चाहिँ?
हजुर, 23 वर्ष पुग्यो।
23 वर्ष पुग्नुभयो। ठिकै छ।
हजुर।
अब हामी यो भिडियो प्रसारण गरिदिन्छौँ, कसै कतैले अब देख्यो भने खबर गर्नुहुन्छ होला, मानवता कहीँ हराएको छैन है। जो कहिले पनि देख्यो भने, तपाईँको बाबालाई देख्यो भने खबर गर्नुहुन्छ भन्ने आश राखौँ है। अब भिडियो त संसारले हेर्छन् है, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। बाबालाई
हजुर।
जहाँ भए पनि अब एकचोटि कन्ट्याक्ट गरिदिनु भएको होस् है। कहाँ हुनुहुन्छ उहाँ, अब कस्तो हुनुहुन्छ हामीले त देखाएको छैन। अब सन्चै हुनुहुन्छ या बिरामी छ त्यो हामीलाई थाहा छैन। अनि त्यसपछि जसले देखे पनि, अब उहाँले थाहा पाए पनि, उहाँले नै हेरे पनि एकचोटि मेरो नम्बरमा फोन गर्नुहोस्, म यस्तो ठाउँमा छ भनिदिनु। अब हामीलाई पनि ढुक्क हुन्छ। अनि आइदिनु होला, म मेरो मोबाइलमा कल गर्नु होला, म बरु कहाँ छ हामी लिन आउँछु है। अनि हामी लिन आउँछु, उहाँसँग पैसा छैन भने अब बिरामी भएर बस्नु नै भएको छ भने। अनि त्यसपछि अब मम्मीले नै धेरै न्यास्रो गर्नु भएको, त्यसपछि अब दिदीहरू नै विदेशमा हुनुहुन्छ। बाबाको मेरो हाम्रो मम्मीको चाहिँ फेरि 6वटा छोरी 2टा छोरा हो। 6वटा छोरीमा अब एउटा छोरी र दाइ बित्नु भयो। अनि त्यसपछि धेरै चित्त दुखाउनु भएको थियो कि दाइ दिदी बितेर सायद 1-2 महिनामै हराउनु भएको होला बाबा पनि।
ओहो।
लगातारै बित्नु भएको कि दिदी बहिनीहरू दाईहरू। अनि त्यसपछि अब घरमा पनि त्यही भन्छ, यो घरको मूल्य मान्छे छैन, त्यही भएर घर लथालिङ्ग भए, अझ पनि मान्छे खाने योग छ, मान्छे मर्छ भन्दै हुनुहुन्छ। त्यसैले बाबा आउनुहोस् घरमा, अब हामीले केही भन्दैन, एउटा कान्छो छोरो छ, दाइ त बितेर गइहाल्नु भयो है। अब कति खर्च लाग्छ, हामी बरु घरमा सबै मिलेर हेरिदिन्छौँ, बुवालाई दुःखै हुन्छ भने अब सबै बच्चाहरू ठुल्ठुलो भइसक्यो। त्यही भन्न चाहन्छु, जहाँ भयो भने बिरामी छ भने बरु हामीलाई फोन गरोस्, हामी आफै लिन आउँछु भन्न चाहन्छु।
हुन्छ बहिनी, म यो तपाईँको कुरा जस्ताको तस्तै राखिदिनेछु है त।